दार्जिलिङमा हो। अनि त्यहाँबाटै मेरो अञ्जली नाम चाहिँ स्टार्ट भएको। नेपाल आएपछि मेलिना भएको। सो यही अञ्जली नामबाट नै हाम्रो सुनिल छिदाजीले चाहिँ गीत बनाउनु भएको थियो। सो यसकै सुटिङमा छु आज। सो एकदम रमाइलो फिल भइरहेछ।
आज तपाईँको बर्थडे पनि नक्कली बर्थडे।
हजुर, यो सुटिङको लागि चाहिँ हो होइन, बट मेरो असली बर्थडेको दिन चाहिँ यो रिलिज गर्ने भन्ने कुरा छ, गर्नुहुन्छ अरे।
हजुर। ओके, तपाईँले जुन यो सेटमा छिर्दाखेरि आफ्नो जुन फोटोहरू देख्नुभयो होला, वरिपरि बाल्यकालदेखिका धेरै फोटोहरू देख्नुभयो होला, सो कस्तो फिल भयो?
एकदम म यस्तो छ भनेर चाहिँ मैले सोचेको थिइनँ कि जब म अघि आएर हेरेँ, एकदम राम्रो लाग्यो सेटअप होइन।
भिडियो गर्दा फ्ल्याक्स गाह्रो के गर्ने? फ्ल्याक्स हानेको छुट्टै खिचौँ न, हुन?
सबैले अस्ति मलाई फोटोहरू त माग्नु भएको थियो है, हाम्रो थिमको लागि चाहिन्छ भनेर, अनि मजाले चाहिँ उहाँले डेकोरेट गर्नुहुन्छ भनेर चाहिँ सोचेको थिइनँ।
फ्ल्याक्स हानेको एउटा छुट्टै खिचौँ।
एकदम राम्रो लाग्यो। Thank you सबैजना।
खासमा चाहिँ अब तपाईँ मोडलिङमा त त्यति इन्ट्रेस्टेड हुनुहुन्छ डेफिनेटली होइन, तपाईँले एक दुईवटा गीतमा चाहिँ तपाईँले आफूले मोडलिङ पनि गर्नुभएको छ, तर आज चाहिँ एज अ आइडल पर्सन मोडलको रूपमा तपाईँले फिचर गरिराख्नु भएको छ होइन, कस्तो फिल?
यसलाई ठ्याक्कै मोडलिङ भन्दैन यसलाई। गीत स्टोरी अनुसार चाहिँ म चाहिँ एउटा आइडल पर्सन भनेर यहाँ देखिएको छु होइन। अनि हाम्रो सुनिल छिदालजीको चाहिँ म चाहिँ आइकन पर्सन, आइडल पर्सन। अनि बाँकी सबै स्टोरी चाहिँ त्यो भिडियोमा थाहा हुन्छ होइन, तर यहाँनिर चाहिँ म एउटा आइडल पर्सनको रूपमा मात्रै फिचर हुँदैछु, मोडलिङ चाहिँ होइन।
भनेपछि फिल्ममा चाहिँ गेस्ट अपियरेन्स हुन्छ नि, त्यो टाइपको ठ्याक्कै त्यही हो।
गेस्ट, यस यस यस, गेस्ट ठ्याक्कै नै हो।
ओके, जस्तो अब पछिल्लो समय चाहिँ अब तपाईँ एकदमै बिजी पनि हुनुहुन्छ र आज जुन तपाईँले यहाँ समय निकाल्नु भयो, सुटिङ पनि भइरहेछ, हामी इन्टरभ्यू पनि गरिरहेछौँ, सो अलिकति माहौल चाहिँ कस्तो पाउनुभयो, अलिकति फरक खालको?
माहौल म त्यति पार्टी अटेन्ड गर्ने खालको पनि छैन होइन, म गर्दिनँ खासै, तर आज साँच्चै पार्टीमा नै आएको जस्तो फिल भइरहेछ। अनि र खुसी छु, जे होस् राम्रो फिल हुँदो रहेछ, राम्रै फिल भयो।
अ काइन्ड अफ एक्टिङ पनि हो नि त होइन यो, किनभने तपाईँ त्यहाँबाट प्रवेश गर्दै हुनुहुन्थ्यो, फेरि सबै चिजहरू बनाइराख्नु भएको छ, ड्रेस पनि हेरिराख्नु भएको छ, भनेपछि सिङ्गिङ र एक्टिङमा चाहिँ के फरक पाउनुभयो र कति गाह्रो रहेछ सिङ्गिङभन्दा एक्टिङ?
यस, सिङ्गिङभन्दा एक्टिङ धेरै गाह्रो मेरो लागि चाहिँ, एकदमै धेरै गाह्रो, किनभने यस्तो त आफ्नो सेक्टर होइन नि त एक्टिङ, सो एकदमै गाह्रो लाग्यो मलाई। सो जसले एक्टिङ गर्नुहुन्छ उहाँहरूको लागि त इजी होला, मेरो लागि चाहिँ गाह्रो।
मेलिना राईले चाहिँ लिपसिङकै लागि टाइम दिँदैन भनेर धेरैले भन्नु पनि हुन्छ, त्यो हामीलाई पनि थाहा छ। सो तपाईँले आज चाहिँ अब हुन्छ नि यो प्रोजेक्टमा चाहिँ कसरी इन्भल्भ हुनुभयो?
लिपसिङको लागि टाइम चाहिँ मैले हजुर साँच्चै नै दिन पाइरहेको नै हुँदैन। अब अहिले पनि म फेरि यहाँबाट सिधै एयरपोर्ट जानुपर्ने छ होइन। सो यो चाहिँ स्पेसली हाम्रो सुनिलजीले चाहिँ मेरै लागि लेख्नुभएको गीत हो नि त। मेरो म जन्म भएको मेन मेरो ओरिजिनल नामबाट नै उहाँले गीत लेख्नु भएको छ। सो उहाँको गीतमा मेरै नाम छ, मलाई नै डेडिकेट गर्नुभएको छ। सो why not, मैले पनि त उहाँलाई हेल्प गर्नु पऱ्यो, मेरो पनि त मेरो तर्फबाट पनि त केही हुन्छ नि होइन। सो त्यसको लागि आज मैले चाहिँ उहाँलाई हेल्प गर्नको लागि म यहाँ फिचर हुँदैछु।
तपाईँलाई के लाग्छ, जस्तो मेलिना राईको ठाउँमा अञ्जुली राई भएको भए पनि यति धेरै चर्चा परिचर्चा, यति धेरै लोकप्रियता हुन्थ्यो होला तपाईँको त्यो नाम त्यस्तो भएको भए?
हुन त नामै लोकप्रियता पाउने भन्ने चाहिँ होइन, अञ्जुली नै भएको भए पनि सायद मेरो कामहरू दर्शक श्रोताले मन पराइदिनु भएको भए त अभियसली अञ्जुली राईबाट नै म फेमस हुन्थेँ होला। तर मेलिना चाहिँ पछि आएर मेरो बहिनीले राखेको नाम हो कि, सो मेलिना
ओके,
चाहिँ म लकी नेम नै ठान्छु अहिलेको लागि चाहिँ।
हजुर, दुईवटा मध्ये एउटा चुज गर्नु पऱ्यो भने
दुइटै मेरो नाम होस्, दुइटै।
अलिकति बेसी चाहिँ कुन चाहिँ नाम मनपर्छ तपाईँलाई?
मनपर्ने नाम चाहिँ अञ्जुली नै हो, because यस, किनभने त्यसको अलिकति मिनिङ पनि छ नि त, सो त्यो भएर मनपर्छ।
ए, मनपर्ने चाहिँ अञ्जली।
अनि अञ्जली भन्नाले त्यस्तो हो नि त, त्यसको मिनिङ छ। अनि मेलिनाको पनि छ मिनिङ त, तर हाम्रो नेपाली भाषामा चाहिँ छैन, इटालियन भाषामा छ।
ओहो, के रहेछ त इटालियन भाषामा?
इटालियन भाषा मैले पहिला थाहा पाएँ, तर मेरो साथीले भनेको थियो इटाली भाषामा चाहिँ हनी रे मह।
ओहो, ओके, जस्तो तपाईँसँग पहिले एकपटक संवाद गर्दाखेरि यही अञ्जुलीको सिलसिलामा सायद फर्स्ट टाइम तपाईँले मिडियामा हुन्छ नि आफ्नो भावनाहरू व्यक्त गर्दै गर्दाखेरि आँसु पनि झार्नु भएको थियो होइन, हल्का फुल्का होइन?
हल्का फुल्का मैले कट गर्नु भनेको थिएँ, तपाईँहरूले कटै गर्नु
होइन, अलिअलि त रुन पनि पाइन्छ नि, तपाईँ नरुने मान्छे त होइन नि त, रियल लाइफमा पनि कहिलेकाहीँ रुनुहुन्छ होइन, सबैजना रुन्छ नि।
होइन, सबैजना रुन्छन्।
सो त्यो नेचुरल थियो, त्यस कारण त्यो राखियो होइन। सो त्यसमा कनेक्सन केही छ कि भनेर मैले फेरि पनि सोध्न खोजेँ कि अञ्जुली भन्ने बित्तिकै तपाईँको अलिकति भावुक हुने त्यो एउटा क्षण थियो त्यो बेला।
यो गीतमा चाहिँ लगभग लगभग सानोदेखिको अहिलेसम्मको नै उसले टक्क मिलाइरहेको छ क्या, हरेक वर्ड सेन्टेन्सहरू मिलेको छ कि मेरो स्टोरीसँग। सो त्यो भएर अब उसले दार्जिलिङको कुराहरू ल्याएको छ नि त त्यसमा होइन। सो त्यो दार्जिलिङ भन्दा साथै मेरो जन्म भएको ठाउँ, अनि मैले ठ्याक्कै मेरो भिजनमा आउँछ नि त, अनि त्यसले गर्दा अलिकति भावुक भएको, बोजूसँग बिताएको पलहरू सबै कुरा सम्झेर चाहिँ अब त्यो गीत पनि सुनिरहेको थिएँ, गीतले पनि टच गरिरहेको थियो, अनि त्यताको त्यो कुराहरू पनि सम्झनामा आइरहेको थियो, अनि त्यसले गर्दा चाहिँ अलिकति।
मेन चाहिँ जस्तो तपाईँको हजुरआमालाई सम्झिनु भएको थियो बेसी चाहिँ त्यो क्षणमा चाहिँ मेन चाहिँ तपाईँको हजुरआमालाई सम्झिनु भएको थियो कि फ्यामिलीको अरू कोही मेम्बरलाई बेसी सम्झिनु भएको थियो?
हजुर हजुर, मैले हजुरआमा।
केही फरक पर्दैन है, बोजूलाई बेसी सम्झिनु। ओके, म के सोधौँ सोधौँ भइरहेको छु। अब अर्को चाहिँ नि के सोध्न खोजिरहेको छु भने तपाईँलाई जस्तो धेरै मानिसको चाहिँ नि सेलिब्रिटिजको भनौँ न, सेलिब्रिटिजको जेनरल पिपल लेमेनहरू चाहिँ तपाईँको फ्यान फलोवर्स हुनु चाहिँ अब त्यो नेचुरल प्रोसेस जस्तो एउटा चाहिँ सामान्य प्रक्रिया जस्तो हुन्छ।
हजुर,
तर अब तपाईँ आफै एउटा सेलिब्रिटी हुनुहुन्छ, सुनिल भाइ आफै पनि अ काइन्ड अफ सेलिब्रिटी हो होइन? सेलिब्रिटीको अ काइन्ड अफ सेलिब्रिटी नै फ्यान हुँदाखेरि तपाईँ चाहिँ उहाँको चाहिँ आइकन आइडल हुँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? यो अलिकति फरक खालको डेफिनेटली हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै राम्रो फिल हुन्छ, एकदमै ब्लेस्ड फिल गर्छु, लक्की फिल गर्छु। उहाँहरूले मलाई आइडल पर्सन मान्नु हुँदाखेरि साँच्चै नै धेरै मनदेखि नै खुसी हुन्छु म चाहिँ होइन। र हामीले पनि त उहाँहरूबाट सिक्ने पाइरहेको हुन्छ होइन, धेरै कुरा लर्निङमा चाहिँ उहाँहरूले हामीबाट सिकिरहनु भएको हुन्छ भने हामीले पनि उहाँहरूबाट सिकिरहेका हुन्छौँ। सो मेरो पनि जतिजनाले मलाई आइडल पर्सन ठान्नुहुन्छ, सुनिलजी मात्रै होइन, सबैजना जतिजनाले पनि मान्नुहुन्छ, उहाँहरू चाहिँ मेरो झनै ठुलो आइडल पर्सन हुनुहुन्छ, त्यो चाहिँ मान्छु।
अब जस्तो अहिले मङ्सिर पनि लागिसकेको छ, मेलिना राईको बिहाको प्रसङ्ग चाहिँ धेरै छ होइन, किनभने मङ्सिरमा छ नि त हामी, मध्य मङ्सिरमा छ।
त्यही हो कुरा। हजुर, मङ्सिर। अनि अरू केही?
यो बेलामा तपाईँलाई चाहिँ धेरै फ्यान फलोवर्सले अब बेला भयो है भन्नुहुन्छ डेफिनेटली।
भर्खर यो क्वेसन भर्खर तपाईँबाट मात्र आयो, अरूबाट आएको छैन।
हो, फर्स्ट टाइम हो, किनभने मिडियाले चाहिँ तपाईँलाई प्रायः सोधि नै राखेको हुन्छ। मिडिया चाहिँ यो क्वेसन सोध्न चाहिँ आतुर नै हुन्छ, मेलिनाजीको बिहा कहिले हो,
एकदम अहिले जुनसुकै पनि इन्टरभ्यूमा यो त जोडेकै हुन्छ, यो क्वेसन त टुट्दैन भनौँ न।
के प्लानिङ त तत्कालै केही छैन, रिसेन्ट प्लानिङ?
छैन छैन, अहिले छैन। पछि
अब कति जति कुर्नुपर्ने होला हामीले?
खोइ होला अलिअलि अलिअलि, अब
हजुर, जस तयारीहरू भव्य रूपमा भइसक्यो।
त्यस्तो त होइन।
ओके, एनिवेज, अब जस्तो तपाईँलाई फाइनल क्वेसन गर्नुभन्दा अगाडि चाहिँ आज सुटिङको क्रम पनि चलिरहेको छ, अञ्जुलीले एकदम सक्सेस पाओस् त्यो शुभकामना छ होइन। तपाईँहरूले इन्टरभ्यू दिँदा नै त्यत्रो धेरै अडियन्सले मन पराउनु भएको थियो। सो एक दुईवटा कुनै तपाईँको रिसेन्ट हिट गीतहरू गाइदिनुहुन्छ होला? ओके ओके, यो पनि मिलाएर गरौँ है, किनभने हामी स्पटमै छौँ।
यो पछि कट हुन्छ नि त, हुँदैन, जान्छ यतिकै।
होइन, हुँदैन हुँदैन, यो स्पटमै जान्छ।
ए ओके ओके, क्वेसन फेरि सोध्नु न।
ओके, क्वेसन भन्दा पनि गीत गाउने कार्यक्रम सुरु गरौँ।
ओके, गीतहरू अहिलेको लेटेस्टहरू नै गाउँछु है, डुएट सङ्ग छ भीम बिसी दादाको कम्पोज, अनि आशिष सचिनज्यूसँग फेरि मैले डुएट गाएको छु, धेरैले मन पराइदिनु भएको छ।
हुन्छ, हजुर।
बात गर्न साह्रै सिपालु अल्लारे उठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो। Thank you.
Okay okay, जस्तो एक महिनामा अथवा 15-20 दिनमै मेलिनाजीको चाहिँ नि एउटा हिट गीत आउने सूत्र चाहिँ के हो?
सूत्र होइन, विशेष गरी अब गाउन त गीत गाइराखिएको हुन्छ होइन, मन पराइदिनुहुन्छ श्रोता दर्शकले, अडियन्सले मन पराइदिनुहुन्छ।
हजुर,
मेन सूत्र चाहिँ अडियन्सको माया नै हो सायद, अभियसली अडियन्सको मायाले गर्दाखेरि।
ओके, यहाँ हेर्नु न गाह्रो भयो। एनिवेज, ओके, यो ठिक छ तपाईँहरूको? हाम्रो ठिक भइरहेछ सरहरू?
हाम्रो त एडिटिङ भइहाल्छ नि।
ओके, नो वरिज। जस्तो अर्को पनि एउटा तपाईँको रिसेन्ट हिट कुनै सुनाइदिनुहोस्।
अर्को चाहिँ हाम्रो महेश काफ्लेज्यूसँग मैले गाएको थिएँ सेकेन्ड सङ, यस,
सिरानी च्याप्नेवाला बडा बडा
त्यसैको एउटा लाइन
हजुर, अब एन्डिङतिर सके लास्ट क्वेसन छ अब एउटा।
हजुर, भर्खरै मैले महेश काफ्लेज्यूसँग पनि गरेको छु एउटा डुएट होइन। उहाँसँग पहिला नाच फेरि गाइसकेको थिएँ, एन्ड टु अहिले अर्को सङ आइसकेको छ, त्यसकै एक लाइन सुनाउँछु। उहाँकै कम्पोज, उहाँकै लिरिक्स, उहाँकै मेलोडीबाट। ठुलै कुरा गर्यौनी गर्न त गाह्रै पर्ला, यो सिउँदो भर्न त माया बिरानी, बिस्तारमा यो ज्यानलाई सम्झेर चल्छौ सिरानी, बिस्तारमा यो ज्यानलाई सम्झेर चल्छौ सिरानी। Thank you.
Wow, thank you so much. अब मेरो लास्ट क्वेसन, अहिले नेपालमा धेरै रियालिटी सोज, सिङ्गिङ रियालिटी सोज चलिरहेछन्।
हजुर,
नेपाल आइडल सुरु हुँदैछ, the voice of Nepal अहिले चलिरहेको छ, कति हेर्नुहुन्छ, कति सुन्नुहुन्छ?
ठ्याक्कै रेगुलर चाहिँ म हेर्न पाउँदिनँ, अलिअलि थाहा छ, त्यस्तो मजाले हेर्नै पाएको छैन।
अब यो कुरा गर्दाखेरि चाहिँ तपाईँको पनि कता कता कनेक्सन हुन्छ, जस्तै the voice of नेपालको लागि चाहिँ कोचको लागि चाहिँ मेलिना राईलाई अप्रोच भयो भन्ने समाचारहरू आएको थियो र तपाईँले चाहिँ समयको अभावले गर्दाखेरि त्यो रोल स्वीकार नगर्ने भन्नुभयो।
हजुर,
खास समयको अभाव थियो कि अथवा अरू कुनै कारण थियो?
समयको अभावले हो, because अब स्टिल अहिले पनि हामीले कतिचोटि दिनुपर्ने हुँदो रहेछ नि, त्यहाँनिर सुटिङको लागि टाइम दिनुपर्ने हुन्छ होइन। मैले प्रमोद दादालाई पनि सोधिरहेको हुन्छु, उहाँ कतिवटा सो छोडेर पनि उहाँ त्यो सुटिङमा व्यस्त हुनुहुन्छ क्या। सो त्यस्तो कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब बेसी कामतिर नै जानुपर्ने भएकोले यो सोजहरू रेकर्डिङ्सले गर्दाखेरि टाइम दिन पाउँदिनँ। सो म यो सिजनमा चाहिँ आउन सक्दिनँ भनेर मैले नै भनेको थिएँ। सो टाइमको अभावले नै
भनेपछि सिजन 3मा चाहिँ देख्न सकिन्छ कि के हुन्छ?
खै थाहा छैन। Let's see.
हजुर, तपाईँ कतिको इन्ट्रेस्टेड चाहिँ हुनुहुन्थ्यो?
इन्ट्रेस्टेड त्यस्तो धेरै नै, ठिकै, अलिक पछि।
हजुर हजुर,
मेलिनाजी, अब नमस्कार गरिदिनुहोस्।
कि अथवा चाहिँ हुन्छ नि, अब मेरो अहिले कोच बन्ने टाइम भइसकेको छैन, जज बन्ने टाइम भइसकेको छैन भन्ने सोच पनि थियो तपाईँको?
टाइम भन्दा पनि टाइम दिन नपाएर चाहिँ हो, कोच बन्ने टाइम भइसकेको छैन भन्दा पनि टाइम चाहिँ दिन नपाएर नै हो।
ओके, अन्तिममा नेपाल आइडलको बारेमा के भन्नुहुन्छ? यो पनि अर्को रियालिटी सो नेपालमा चलिरहेको छ।
सबैजनालाई अल the very best. सबैजना जति पनि पार्टिसिपेट हुँदै हुनुहुन्छ सबैजना एकदम मिहिनेत गरेर आउनु होला होइन, स्टेजमा चाहिँ आगो बाल्नु होला।
नमस्ते।
Thank you.
Okay, thank you so much, thank you.
मलाई हेरिदिनुहोस् मेलिनाजी, स्माइल। आउनुहोस् अगाडि। गार्डेड एउटै सर्ट भयो।